अनि हाम्रो गाउँमा चाहिँ आज चाहिँ देवघाट कि कता हो, सोलीघोप्टे त्यस्तै अलि के भन्छ, ट्याक्क भन्न चाहिँ सकिनँ मैले। अनि त्यताको सोल्टीहरू आउँदै हुनुहुन्छ आज साँझ। अनि हामी चुड्का नाच्नेछौँ। हजुरहरूले भिडियोहरू चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र के भयो भन्दाखेरिमा हिलेखर्कमा चाहिँ सायद 4 वर्षपछि होला, 4 वर्षपछि चुड्का नाच्दैछ। अनि 4 वर्षको बिचमा काहीँ कतै नाचिएन। मतलब यस्तो बिच खोइ चाहिँ गरियो, खोइ चाहिँ गरियो, वर्षमा एकचोटि खोइ त गर्नै पर्यो। अनि खोइ चाहिँ गरियो, तर यस्तो सिङ्गल चाहिँ नाचेको थिएन। अनि तर अरूहरू चाहिँ आउँछु आउँछु भने, तर हामीसँग कहिले के नमिल्ने, मतलब केटीहरू नै नहुने, कहिले केटीहरू हुँदाखेरि उनीहरू नमिल्ने, अनि त्यस्तै त्यस्तै हुँदा हुँदै हाम्रो 4 वर्ष कट्यो अहिलेसम्म। अनि यो वर्ष चाहिँ के भयो भन्दाखेरि अनि धेरै वर्ष भयो ननाचेको, सिङ्गल ननाचेको, तर खोइमा त नाचिन्छ नि त। ननाचेको धेरै वर्ष भयो, नचाम यसपालि जे हुन्छ हुन्छ, के भएर आउने मान्छेहरूलाई, आउने सोल्टीहरूलाई आऊ भन, जस्तो जति छ त्यतिमै नाच्ने भनेर भन्यो, सल्लाह त गरियो। तर जे जस्तो भयो नि, तर उनीहरूको चित्त नि बुझ्नु पऱ्यो नि त, फेरि उनीहरूको चित्त नि बुझ्नु पऱ्यो। अनि अब हामी मात्रै त्यो थोरै नाचेर नि भएन है। अनि अब के हुन्छ हेरौँ। आज चाहिँ फेरि ठ्याक्कै हाम्रो गाउँको केटाहरू नि चितवन उता छाप्सोरो खोइ खान जानुपर्ने, उनीहरू नि यही बेला आउनुपर्ने, यहाँको केटाहरू उता जाने, उता साइडको केटाहरू यता आउने भयो। अब के हुन्छ हेरौँ, कतिसम्म अब सफल हुन्छ यो हाम्रो कार्यक्रम नै भनौँ अब कार्यक्रम। अनि म चाहिँ बिहान बिहानै, बिहान बिहानै कि बिहान बिहानै भन्नु, 6:30 बजीतिर मकै भाँच्न आएको। अनि मकै भाँच्छु बिहान, अनि बिहान मकै भाँचेर अनि खानासाना खाएर अनि माथि गाउँ जान्छु। गाउँ गएर के के हुन्छ सकेसम्म भिडियो क्लिपहरू लिने कोसिस गर्छु। अब के गर्नु र, यस्तै भयो। खासमा हामी छाप्सो र खोइ पनि खान जाने त प्लान त थियो, तर अब के के भयो, के के भयो, तर धेरै ठाउँमा गयो, त्यो भएर पनि होला भाउजूहरू नमान्नु भएको। अनि त्यही भएर ल ठिकै छ नि त, अब नजाने भएपछि त अब उनीहरूलाई किन अस्वीकार गर्ने र आउनुहोस् भन्ने हाम्रो कुरा भयो। अनि हाम्रो कुरा भएपछि अनि उहाँहरूलाई चाहिँ अनि हामीले बोलायौँ। अनि आज चाहिँ फोन गर्नुभएको थियो दाइले, अनि त्यताको दाइले, अनि आज चाहिँ सायद ढिला भने 6 बजे, अनि नत्र छिटो 5 बजे नै आइपुग्छ भन्नुभएको थियो। हेरौँ, अब हामी पनि तयारी गर्नुपर्छ, खानासाना खाएर माथि गएर तयारी गर्ने हो गाउँमा। अनि अथवा जुगाडी क्या हो। अनि यो चाहिँ मेरो मेहेन्दी, यो चाहिँ मेरो मेहेन्दी, के अरे साउनको 1 गते नलाएको मेहेन्दी, आज 22 गते, हिजो 21 गते राति लगायो। अनि हल्का फुल्का नङ पनि जोडे जस्तो गरिदिएँ। अनि त्यो पछि अब यस्तै हो, के हुन्छ भिडियोहरू अन्तिमसम्म हेरिदिनु होला भन्दै म चाहिँ अब मकै भाँच्छु। यो हाम्रो यहाँ कता गयो? अब चाहिँ भदौ पछिको भ्यू चाहिँ कस्तो दामी देख्छ कि यहाँबाट है, चितवन साइड म तपाईँहरूलाई देखाउँछु ल। अहिले चाहिँ यतिको छैन, भोलि पर्सि चाहिँ योभन्दा दामी देख्छ कि। भोलि पर्सि दामी कस्तो मनै आनन्द हुने गरी। यहाँ चाहिँ अस्ति रोपेको कोदो, अनि त्योभन्दा मुनि मुनि चाहिँ कोदोको बिउ, अनि त्यसमै उस गर्दै निकाल्ने हो, अनि त्यसमै आधी निकाल्ने, अनि त्यसमै निकाल्ने अनि राख्ने हो। अनि म चाहिँ अब मकै भाँच्छु। म चाहिँ अब तपाईँहरूसँग कुराकानी गर्दै भाँच्छु ल। अनि कुरा के हो भन्दाखेरिमा, कुरा त खासै त केही त छैन, तै भने पनि के हो भन्दाखेरिमा अब हाम्रो चाहिँ यहाँ मकै भाँच्न अलिक मकै भाँच्न सुरु भइसकेको छ हाम्रोतिर चाहिँ। लौ, पानी नपरे, आज र भोलि पानी नपरे त भन्ने हो, तर घाम चाहिँ लाग्ला लाग्ला जस्तो चाहिँ भएको छ। घाम लागे त हुन्थ्यो, पानी पऱ्यो भने त बिजोगै हुन्छ नि। अहिले चाहिँ अब 8 बज्यो। अब एकचोटि आउनु पऱ्यो। एकचोटि भाँच्न आयो भने भ्याउँछ कि, एकचोटि भाँच्न आउनु पऱ्यो अनि भ्याउँछ कि भन्ने कुरो हो। के हो र मकै नि यस्तो यस्तो भयो भने लानु पऱ्यो अब। दुईचोटि चाहिँ आउनुपर्छ होला भन्ने मलाई लागेको छ। एकछिन घाम लागेर के काम, एकैछिनमा गइहाल्छु फेरि। लागिरहेको भए त हुन्थ्यो। एकदम कोदो रोप्न एकदम हतार चटारो परेछ फेरि केउरानी गाउँमा। केउरानी हिलेखर्कको केउरानी गाउँमा फेरि कोदो रोप्न चटार छ चटार। कोहीहरू त एकैछिनमा आउँछ जान्छ। सबै खस्यो भने त हुन्थ्यो।
कस्तो हो यसरी घाम लाग्यो भने चाहिँ एकछिन मात्रै लाग्छ। यस्तो हो मेहेन्दी, मेरो चाहिँ मेहेन्दी यस्तो छ। यो चाहिँ खासै राम्रो बनाउनु त आउँदैन, काम चलोस् सरकार। बुढा भएपछि भइहाल्यो नि, किन मिलेकै हुनु पऱ्यो, किन राम्रै हुनु पऱ्यो र होइन। ए हो अघि नै त अलि हलुङ्गो भएको थियो, अहिले गह्रौँ हुन्छ क्या फेरि। ठिक छैन गह्रौँको भयो। किन त यस्तो मकैहरू नि अचम्म अचम्मको छ हो। ट्र्याक्टरको आवाज घेरे घेरे कराउनु लाग्छ। म त थाकेँ, नाच्न पनि सक्दिनँ क्या आज त, मकै बोकेर थाक्यो अब त। झन् घाम लाग्ला भने त झन् कुहिरो लाग्छ। के हो र यस्तो भएको त, रुटुटुटु कुहिरो आयो कि पनि छैन रहेछ। मकै नि छ कि छैन हो, कुहिरो आयो रुटुटुटु रे। रुटुटुटु कुहिरो आउँछ त यो। अब चाहिँ मेरो मकै चाहिँ सक्यो, भाँचेर सक्यो। यताको चाहिँ अब घरतिरको मात्रै छ, यता कतै पखाएको चाहिँ सकायो। अहिले बिहान 4 डोको जति भयो। अनि अब चाहिँ बाँकी चाहिँ उताको रह्यो। आज चाहिँ झन् थाक्यो, झन् नाच्नै सक्दिनँ क्या हो। जस्तो भयो नि, जति थाक्यो नि नाच्न त सक्छ कि फेरि के गर्नु र यो खुट्टालाई। ल अब चाहिँ 10 बज्न लाग्यो होला सायद, पानी पर्ला जस्तो भएको कि। अनि अब खानासाना खाएर अनि माथि गाउँ जान्छु, अनि एकैचोटि त्यहाँ गएर भिडियो बनाउँछु, त्यहाँ गएर भेटौँ ल। ल बाई बाई।
एक पाथी एक पाथी।
एक पाथी चाहिँ भयो होला, एक पाथी चाहिँ
नरे के पाथी
नरे। यहाँ हाम्रो यत्रो ए पिठो यति छ, भुस यति निस्किन्छ
ल।
फापरको चाहिँ। यो चाहिँ फापरको पिठो हो। अनि अब ज्योति चाहिँ कोदोको पिठो मिसाउनु पर्यो। यो चाहिँ कोदो। ल है, अहिले चाहिँ फेरि घाम लाग्यो, धन्यवाद घाम लागेकोमा। अन्त यहाँ घाम पानी पऱ्यो भने यस्तो चिप्लिन्छ अनि झलक्दो, तर ठिकै भयो। अहिले घाम लाग्यो भने बेलुका पानी पऱ्यो भने सुन्छ नि त, यो भुइँहरू अलिक सुकिसक्छ। अनि केटाहरू आउने चाहिँ त्यो बाटो हो, त्यो बाटो हुँदै आउने हो, यसरी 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 यहाँ आइपुग्ने हो। अनि नाच्ने ठाउँ चाहिँ त्यहाँ हरियो पात लगाएको ठाउँमा। अनि यहाँ चाहिँ मिटिङ हुँदैछ। अब हामी यहाँ अलिअलि काम गर्छौँ। अब एकछिन त्यहाँ पानगढा पुग्नु पऱ्यो। यो चाहिँ हाम्रो हिलेखर्क गाउँको गेट। ओइ लुगा बेच्न यहाँ रहेछ मान्छेहरू। ओ भेना लुगा किनिन्न, कुर्ता किनिनु, कुर्ता तारो आमा के हो यो खैचडी, खैचडीको तालो। ल ल ल घाम लाग्यो। मान्छे त्यहाँ बिहान मकै भाँची भ्याएर। अनि मलाई दिनुहोस् वडा अध्यक्षज्यू, मलाई एउटा चिज किन्नु। यहाँ यस्तो दामी मजाले फुल फुलेको छ, गुलाबको फुल। ए यहाँ हिलेखर्क गाउँमा सपिङ दसैँ लागेछ, दसैँ। ल ल किन किन लुगा किन?
ए कोही बेला चले पटे कोही बाबा।
कुन राम्रो ह? यस्तो पोल्ने नि शीतल छैन र, सबै एउटै हो।
अहिले पोल्छ क्या साँच्चै।
अजम्बरी सुरुवाल लु।
ए हिलेखर्क गाउँमा यहाँ सपिङ चल्दैछ कि, सपिङ, दसैँ सपिङ। राम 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 राम, दसैँ सपिङ हो, दसैँ सपिङ।
मासु नखाने दिनु परेन न तिमीहरूले स्याउ मगा खा।
तारो चुम।
अचार लौ कि तारो?
अचार चुम नागा। आजलाई त भट्ट दिने हो।
यो त आज होइन त्यसो भने।
यो चाहिँ सलाद मात्रै काट्ने हो कि त? सलाद त
सलाद त
भोलि दिने हो।
दामी भयो।
खासमा हरियै ल्याउनु पर्थ्यो है।
के?
धागो नि।
छैन, हुन्न त, हुन्न त।
सोल्टीहरूलाई फुल।
खैले नि झलै प्याज। मलाई त भोक
पानी पर्न लाग्यो। कति किलो? ल है, यो चाहिँ केटाहरूको, यो चाहिँ सोल्टीहरूको स्वागतको लागि यो फुल। ल भयो।
भिडियो चाहिँ हाल्ने होइन।
हिलेखर्कमा एकैछिनमा घाम लाग्यो, एकैछिनमा पानी पऱ्यो। ए राम हो। यहाँ सिखल दिदी। हँ? एकैछिनमा पानी, एकैछिनमा घाम। यसलाई त यता फालिदिनु पर्यो। आइ, आफै धन्नै चिप्लेन।
पहिला होइन, यो यति बनाउ, सबै बनाउने कि के गर्ने हो र अझै?
के गर्ने हो?
होइन कि यो त बनाउनु पर्यो सबै।
अँ, यति त बनाउनु पर्यो नि।
भोलि त्यो 18 किलो भोलि बनाउने। अब त्यो रेडी पछि त भुटुवा बनाउनु मिल्छ, अनि
यो चाहिँ रोस्टको लागि मासु। छ्योले त मा के? मी भन्दा यो छ्योले त नि ले।
आना के खदी छु यहाँ विचार लगो दिन भोलि देशमै खोल पारे तै औ बाउ आमा भन गडमड मिकेर खाना आफ्नो तर तै मुद्यो जुदी झुमा क्या क्या से आजो तारो माथि यासा आलमल का ताटो स्यान के छले लुनी मो ngaति ngaति का चुदे ने बिसना।
चाहिँ हाम्रो रोस्ट बन्दैछ। ज्यादा बोल्ने होइन, काम गर्ने मान्छे। ल है, हाम्रो सोल्टीहरू आउनुभयो। लौ न, के मेरो चिच्चा होला फेरि म। न सानो न।
आइसक्यो सोल्टीहरू चाहिँ। हामी स्वागत गर्नको लागि अगाडि जाँदै दुईजना सोल्टिनीहरू मात्रै टुपक्क भइरहेको। अनि दुईजना सोल्टिनीहरू तिनीहरूलाई भने म त हामी दुईटा बनाएको क्या हो भनेर। म त हामीहरू बनाएको। My God. सानो कार पनि आउँदैछ।
कता हो सानोलाई आऊ भन्न नानी।
ऊ त आइरहनु भएको छ,
कुन चाहिँ हो मलाई देखाइदिनु त।
ऊ त्यहाँ आइरहनु भएको छ। पहिला म लुङ्गी मिलाउँछु अनि म समाउँछु।
25 जना छ अरे, 25 29 जना छ, 4 जना बाइकमा छ,
ए म त खाता लगाइदिने हो कि
10 जना त्यहाँ अर्को गाडीमा 15 जना। कता आइपुग्नु भयो तपाईँहरू?
कहिले आयो र यहाँनिर चाहिँ?
कतिखेर आउँछ यार दाइ यार, बाटो एकदम टाढो छ।
भनेको
ए त्यहाँ के अरे सुक्रा चौहानलाई भनेको भनिन भने हुन्थ्यो त। यहाँ टाढो छ यार दाइ यार, बाटो नराम्रो छ, बाटो नराम्रो छ, टाढो छ।
अनि साथीहरूलाई ल्याउने तपाईँको?
अब फेरि नचिन्ला नि। होइन गाडी त आउँछ नि, अहिले बाटो फेरि रातिको बेलामा
मलाई मान्छे देखाएको।
ओ के भयो हो?
ए यहाँको वडा अध्यक्ष नि आउनु लागेछ।
यहाँ टिका लगाउन रेडी पोजिसनमा,
ल ल ल ल ल ल ल नक्सै बनाएर आउनु फेरि त। के गर्ने हो त, हामी मात्रै छिरी जाने हो त भित्र।
यहाँ पार्किङ गर्दै सबैजना आउनु होला भन्न।
सबैजना
सबैजना आउनु के अरू बेला पनि सबैजना आउनु होला भनेको नि।
यो भाइरल केटीलाई हेर्न।
ल ल सबैजना
अगाडि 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 हो टिका लाउने मान्छे। तिमी त्यो आन्टीनिर बस्छ नि।
तर सानो खोइ सानो
को रहेछ?
3 बजे नै उइन्छ। छिटो छिटो लसी, छिटो छिटो यो पिन हो यहाँ सब।
वाह।
नागा खम गर्न नागा 2-3 बजे नै खेलम। अनि त अनि आबरी नागा खम्बु।
खाता। फुलहरू।
यता दुईटा फुल अनि यता छ।
गाइजहरू नमस्ते गर्न बसेको।
टाढो के सबलाई देख्ने गरी।
यहाँबाट यस्तो गर्दै दुईटामा।
ल।
कस्तो लाइट नहाल।
सागर, ओ सागर, आउन आउन यार।
होस्, पहिला उता जानु मिल्दैन होला यार।
मिल्छ।
फुलको मुठुमा राम्रो त भयो। हो र? बस हाइफाई दिने कि?
अलिक गाह्रो भयो कि
भाइ।
हजुर, अलरेडी छ, अलरेडी छ।
के अलग नमस्ते गर।
म साइड लाएर आउँछु फेरि।
कस्तो नाच्ने आएको त। यहाँबाट एउटा राम्रो छान्छु म, छान पनि भइसक्यो। भिडियोमा रेकर्ड भइरह। उयो देख्न सक्दैन। अन्जिलाको मम्मीले दिएको मारी। अब छानिसके एकजनालाई। हामी चाहिँ यहाँबाट चाहिँ हामी गर्नु गर्दै। नमस्ते। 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 नमस्ते।
नमस्ते, हजुरहरूलाई स्वागत छ।
लिनु।
न।
यहाँ चाहिँ रहेको छ मणि भन्दै थिएँ। हाम्रो चाहिँ यहाँ पाहुनाहरूले पानी परेर बिजोग, पानी पऱ्यो बिजोग मसिनो। ल यता भाइलाई गरिदिनु पर्यो भिडियो।
दिदीको भिडियोमा दाइ, दिदीको भिडियोमा हेरिदिनु दाइ।
लाइन गयो, पानी पर्यो। बिजोग भयो। यहीँ बसेर खानु। ए, जता जता हुन्छ त्यतै त्यतै बसेर खाऊ।
ल। भिडियो। मेरो खुट्टा हेर्नु त। सबै नधुने। म माझिदिन्छु, म माझिदिन्छु, पखाल्नु ल। खोइ माझ्ने?
माझ्ने छैन, साबुन मात्रै रहेछ त है।
बाझ माझ्ने। हातै काफी छ। खोइ दिनु मैले। काफी छ।
यो एउटा हो के? तिनटा हो। तिनटा भन्छ, तिनटा आएको।
अब चाहिँ हामी रेडी हुन जानु लागेको। दुःख गुनासो पुग्दैन त एकचोटि।
हामीलाई चाहिँ बिचमा राखिदिनु पर्यो, हामीलाई किनभने नाच्न आउँदैन।
ए, हामीलाई पनि के भन्छ, एउटा जोडी चाहियो। ए, हामीलाई पनि के भन्छ, एउटा जोडी चाहियो। जोडी चाहियो।
ए ल, जोडी चाहियो भनेपछि तिमीहरूलाई हेरेन केटाहरूले? हेर्दै हेरेन, हेरे होइन र?
नो।
अच्छा।
किनभने हामी राति बसेन, त्यही भएर नहेरेको।
ऐ बिहान। ल है, सबैजना एकचोटि फर्किए त। ल खै, ल यता।
हेलो गाइज, हामी चाहिँ अब चुट्का नाच्न जाँदैछौँ। हिजो बेलुकादेखि अब भरेसम्म 5 बजे त अब सोल्टीहरू गइहाल्छ।
अँ, 5 बजे त अब सोल्टीहरू गइहाल्छ। जान्छ भनेर।
भोलि जान्छ होला नि।
बस्नु पर्यो नि आज एक दिन त।
म चाहिँ किन कराएको भन्नुहुन्छ होला, म चाहिँ कुकुरलाई धपाएको कि।
आफ्नो बेस्टीलाई धपाएको कि।
बेस्टुले लुगा लाएन नि त, त्यो भएर।
अब हामी चाहिँ तयार भएर जाँदैछौँ। 11 बजिसक्यो, ढिला भइसक्यो। हल्का फुल्का मेकअप त गर्नु परिहाल्यो। तर चाहिँ दिन चाहिँ यस्तो भयो, भगवान्, दिनले चाहिँ साथै दिएन कि।
लगभग आधी जस्तो भइसक्यो। कति बज्यो? 2 बजे। खाना पनि खाइसक्नु भयो सबैजनाले। कोही चाहिँ जान लाग्नु भएको छ, कोही चाहिँ गीत गाउँदै हुनुहुन्छ। अब हेरौँ के कस्तो हुँदै, के कस्तो लाग्दैछ हजुरहरूलाई भिडियो। थोरै थोरै क्लिप लिएको छु, त्यहाँदेखि मैले लिन पाइनँ, अरूहरूले लिइदिएको, त्यही भएर।
छोराको नाम चाहिँ नवराज गुरुङ हो।
अँ।
आइतराम होला। खुट्टा त आइतरामले जस्तो होला।
आजबाट त, हिजोबाट त निम्स गुरुङ।
ए, के वर्ग हो नि?
मलाई त पछ्यातै बिगार्यो।
जुत्ता लाउन गाह्रो भयो दाजु।
लानै बस्दैन।
यसो त हुनु होला।
ठोक्दिला है, ठोक्दिला।
छुट्टिन नसकेर के यस्तो भएको?
के? दाइहरूलाई कति नि पठाउन मन लागेन के? के छ र? भोलि के काम छ र तपाईँहरूको? बाइक रहेछ के रे?
होइन।
पुगेर पुग्छ, बस त। स्टार्ट गर्दो रहेछ।
माछा।
बस्न दाइ, भोलि भए नि भइहाल्यो नि, के काम छ र भोलि?
अरू त सबैलाई थाहा होला नि। ल, भइसक्यो हाम्रो कार्यक्रम।
त्यही भएर त ठुली बाउले चुप त यही विषय निम्सिहाले त, निम्सिहाले त भनेर।